तिम्रो बजार तिम्रो नै माग धेरै, अभागीलाई आँसुको भाग धेरै, त्यसै रुँदा हिँड्या होइन म। ए निष्ठुरे तिम्रो लागि दुनियाँ बिर्से, आखिरीमा तिम्रै भएनौ म। घर परिवारमा श्रीमानले पनि त्यस्तो सपोर्ट दिनु भएन, जहिले नै शारीरिक मानसिक यातना मात्रै दिने गर्नुहुन्थ्यो र घर परिवारमा पनि त्यस्तो सपोर्ट दिने मान्छे कोही पनि पाइनँ। मलाई त्यो घरमा बस्ने माइतमा पनि मेरो आमा बुवा हुनुहुन्न, मलाई बस्ने कुनै निश्चित ठाउँै छैन क्या, मेरो बस्ने कहाँ गएर बस्ने होइन। मलाई एकदमै समस्या छ, डेली औषधि गरिराख्नुपर्छ, खाइराख्नुपर्छ। खै मलाई त्यो घरबाट निकालिसकेपछि विदेश जानुभयो भने घर परिवारमा अब श्रीमानले त फोनै उठाउनु हुँदैन थियो होइन, त्यो सासु आमाले फोन गर्नुहुन्थ्यो र सासु आमाले पनि त्यस्तै के के भन्नुहुन्थ्यो। अनि खालि मर्नु बाहेक म केही पनि विकल्प देख्दैन थिएँ। बर्बाद भएमा तिम्रै कारणले, बदनाम भएमा तिम्रै कारणले, बर्बाद भएमा तिम्रै कारणले, तिमी नयाँ नमाना धोकेबाज पागल हुँदैछु म तिम्रै कारणले। र दुखी मान्छे म, मम्मी बाबा कस्तो हुनुहुन्थ्यो देख्न पाइनँ होइन। व्यवहार जस्तै गरिन्थ्यो होइन। मैले काम गरेको कुनै जस पनि पाउँदैन थिएँ मैले। घरमा पनि त्यस्तो राम्रो वातावरण सिर्जना नै हुँदैन थियो, एकदमै आफै दुखी थिएँ होइन, स्वास्थ्यले नै साथ दिँदैन थियो। झन् त्यसैमाथि के के नाना थरीको, कहाँ दाइजो चाहियो अरे, कहाँ के चाहियो अरे भनेर।
नमस्कार। यति बेला पुरनधारा टिभी हेर्दै बस्नुभएका तमाम आदरणीय दर्शक मित्रहरूमा म देवी भण्डारी। हजुरको शुभ नाम?
मेरो नाम सरिता रेउले।
के गर्नुहुन्छ सरिताजी?
त्यस्तो केही पनि गर्दैन आजभोलि, त्यस्तै छ, घरैमा बसिबस्छ।
पढाइ गर्नुहुन्न सरिताजीले?
हजुर, पढाइ छोडिसकेँ।
छोडिसक्नु भएको हो।
हजुर
सरिताजीले मिठो गीत गाउनुहुन्छ भन्ने चाहिँ हामीले सुनेका छौँ। पहिले हामी तपाईँको गीत नै सुन्छौँ है।
हुन्छ। झर्छु भन्थ्यौ जुन र तारा हो तारा, ए तारा झरुन पार्यौ नि चौधारा, यसै दुखी मान्छेलाई रुवाउनु रुवायो। आकाशका तारा झर्छु भन्थ्यौ, सधैँ तिमीलाई खुसी पार्छु भन्थ्यौ, तर जुनीभरलाई पुग्ने चोट खुवाउनु खुवायो। आकाशका तारा झर्छु भन्थ्यौ, सधैँ तिमीलाई खुसी पार्छु भन्थ्यौ, तर जुनीभरलाई पुग्ने चोट खुवाउनु खुवायो।
सरिताजी पक्कै पनि निकै अलिकति मलाई पनि भावुक बनायो तपाईँको गीतले। तपाईँ धेरैजसो कुन विधाको गीत गाउनुहुन्छ?
प्रायः जसो मलाई लोकविधाको गीत नै मनपर्छ।
मन परेर हो या गाउने बेलामा चाहिँ तपाईँ लोकगीत सजिलो लागेर हो अथवा आधुनिक गीत मन नै नपरेर हो?
होइन, मलाई प्रायः जसो धेरै सबै गीत विधाका गीतहरू मनपर्छ। अनि गाउँदाखेरि एकदमै लोकविधाको गीतहरू एकदमै राम्रो लाग्ने, सुन्न मन लाग्ने होइन, भावुक यस्तो बनाउने हुन्छ, त्यही भएर
गीत पुरै भावनामै डुबेरै गाउनुभयो। फेरि अर्को गीत सुनौ न है।
म आधुनिक विधाको गीत गाउँछु। बदनाम भएमा तिम्रै कारणले, बर्बाद समाजको तिरस्कार हिँड्न सकेन ठाडो शिर पारेर, यो समाजको तिरस्कार म हिँड्न सकेन ठाडो शिर पारेर। जाउँ म कहाँ बाँचौँ म कसरी, रुम कति आँसु झरेर। स्वार्थ रहेछ तिम्रो मायामा, कपट रहेछ तिम्रो त्यो मनमा। आफूलाई निर्दोष देखायो धोकेबाज, दोष सबै मलाई खनायो तिमीले। बदनाम भए म तिम्रै कारणले, बर्बाद भए म तिम्रै कारणले।
निकै नै मिठो गीत सुनाउनु भएछ रिताजी, बदनाम भएन तिम्रै कारणले। साँच्चै यस्तो भोगाइ त होइन नि है?
भोगाइ पनि अलिअलि हल्का फुल्का छ भन्नु पर्यो।
भोगाइ पनि छ।
हजुर।
कसरी भोग्नु भयो यस्तो?
अब के हुन्छ, जतिखेर जिन्दगी भोग्दै जाँदाखेरि नि नसोचेकै हुँदो रहेछ, अनि यस्तै हो।
तपाईँको जीवनमा चाहिँ नसोचेकै भयो।
हजुर
त्यस्तो के भयो हामीलाई भन्न मिल्छ?
हजुर, एकदमै भन्न मिल्छ। यस्तै हो है। सानैदेखि एउटा दुखी मान्छे म, मम्मी बाबा कस्तो हुनुहुन्थ्यो देख्न पाइनँ होइन। त्यस पछाडि नि यस्तै हो। अब यस्तो बिहे गरियो, बिहे गरेपछि पनि त्यस्तो राम्रो भएन मलाई, अनि त्यही भएर आज यस्तै हो, दुखी नै छु।
तपाईँको वैवाहिक जीवन चाहिँ सफल हुन सकेन, तपाईँ त्यही भन्नुहुन्छ।
हजुर हजुर।
के भयो तपाईँको वैवाहिक जीवनमा? अलि धेरै समस्या आयो कि होइन? तपाईँले नै वैवाहिक जीवनलाई अगाडि बढाउन नखोज्नु भयो कि तपाईँले चाहिँ श्रीमानबाट सहयोग नपाउनु भयो कि के थियो त्यस्तो अवस्था?
त्यस्तो अवस्था खासै मेरो अब शारीरिक अवस्था पनि अलिक कमजोरै छ म होइन। एउटा शारीरिक रूपमा म अलिक कमजोरी छु, त्यही भएर पनि हुनसक्छ। अब घर परिवारमा श्रीमानले पनि त्यस्तो सपोर्ट दिनु भएन, जहिले नै शारीरिक मानसिक यातना मात्रै दिने गर्नुहुन्थ्यो र घर परिवारमा पनि त्यस्तो सपोर्ट दिने मान्छे कोही पनि पाइनँ। मलाई त्यो घरमा बस्न एकदमै गाह्रो भइरहेछ, अनि त्यही हो।
अहिले तपाईँ श्रीमानको घरमा हुनुहुन्छ, बाहिर हुनुहुन्छ अथवा माइती घरमा कहाँ बस्नुहुन्छ?
म माइती घरमै छु।
माइती घरमै हुनुहुन्छ।
हजुर।
दाजुभाइ हुनुहुन्छ माइतीमा?
माइतीमा भाइ मम्मी, सानो मम्मी हुनुहुन्छ, अनि सानो मम्मीबाट दुईवटा भाइ छ।
भाइहरू हुनुहुन्छ। अनि के भन्नुहुन्छ, श्रीमानसँग तपाईँ अलग भएरै बस्नुभयो कि तपाईँलाई चाहिँ बस्न नसकेर माइतीसम्म आएर बस्नुभएको?
होइन, मलाई अब यस्तो बिरामी भइरहेको थिएँ, मलाई लगातार औषधि सेवन गरिराख्नुपर्छ नि, अनि त्यही बिचमा नि मलाई त्यो घरमा कुनै सपोर्ट पनि पाइएन, खालि काम काम मात्रै। मैले त्यो घरमा सकेन होला सायद होइन। काम त गर्थेँ म, नगर्ने होइन, सके जति काम सबै भ्याउनु पर्थ्यो, तर पनि त्यो घरमा मलाई खालि यस्तै शारीरिक मानसिक पैसाले भन्ने के के भन्ने, अनि दाइजो ल्याउनु पर्छ भन्ने यस्तै विषयवस्तु भइरहेको थियो। अनि म त्यसै बिचमा मलाई औषधि गर्ने उपचार गर्ने पैसा पनि दिँदैन थियो त्यो घरमा। अनि त्यति बिचैमा मलाई त्यो घरबाट निकालियो। बिरामी जतिखेर म बिरामी पर्दाखेरि त्यो घरबाट मलाई निकालियो।
जति बेला तपाईँलाई परिवारको साथ, सहयोग अनि सपोर्टको खाँचो थियो त्यति बेला चाहिँ तपाईँले आफ्नो घरलाई चाहिँ घरबाट केही नपाइसकेपछि तपाईँ माइतीमा बस्नु भएको छ अहिले।
हजुर हजुर, म माइतीमै छु। अब डिभोर्सको मुद्दाहरू हालिरहेको छु मैले।
तपाईँले आफ्नो मनलाई सम्झाउनु पर्ने हुन्छ। हामी हरेक ठाउँमा, हरेक क्षेत्रमा, हरेक समयमा हामी नारीहरू, छोरीहरू अहिले पनि हामी आफूले सोचे जस्तो, चाहे जस्तो जीवन जिउन सकिरहेका छैनौँ। त्यसैले पनि भोलिको भविष्यको खोजी गर्दै वर्तमानमा जे छ होइन, विगतलाई भुलेर वर्तमानमा चाहिँ हामी रमाउनु पर्ने हुन्छ। पीडा सहेर पनि आफ्नो जीवन चाहिँ सुखमय बनाउनुपर्छ भन्ने र सोचिरहेका हुन्छौँ। तर पनि हामीमा आएको, जो हाम्रो जीवनमा आएको व्यक्ति हो, उसले चाहिँ हाम्रो पीडालाई नबुझिदिँदा हामी झनै समस्यामा परेका हुन्छौँ। अनि तपाईँ यसरी रुँदै हिँड्नु भएको छ होइन, आफ्नो पीडाहरू पनि देखाउन सक्ने हुनुभएको छ।
हजुर।
तर तपाईँले यसरी मैले पीडा पाइरहँदा कुनै निकाय खोज्नु भएन, मैले चाहिँ अब योबाट मुक्ति पाउनुपर्छ अथवा कि त मैले मेरो घरबाट सहयोग पाउनुपर्छ, होइन भने म टाढिनुपर्छ भन्ने त्यस्तो के छ?
होइन, त्यस्तो सङ्घ संस्थाबाट मैले कुनै त्यस्तो मलाई थाहा पनि भएन। र आज म एकदमै जिन्दगीदेखि एकदमै अघाइसके जस्तो लाग्छ होइन। न माइतमा पनि मेरो आमा बुवा हुनुहुन्न, मलाई बस्ने कुनै निश्चित ठाउँै छैन कि मेरो बस्ने कहाँ गएर बस्ने होइन। मलाई एकदमै समस्या छ, डेली औषधि गरिराख्नुपर्छ, खाइराख्नुपर्छ। त्यस्तो मेरो समस्या कसैले पनि बुझ्दैन होइन। कहाँ गएर बस्ने, म कहाँ गएर जिउने, कुनै त्यस्तो जिउने वातावरणै नभएपछि मैले यसबाट छुटकारा, ऊ घरबाट मलाई एक कल पनि छैन। श्रीमान कहाँ हुनुहुन्छ मलाई थाहा पनि छैन, कहाँ जानुभएको छ, विदेश जानुभएको छ भन्छन्, मलाई थाहा पनि भएन। घर परिवारबाट पनि त्यस्तो कहिले पनि त्यस्तो फोन गर्ने सोध्ने केही पनि गर्नु भएन। तर
श्रीमान हजुरबाट सम्पर्क विहीन भएको कति भयो?
हजुर, मबाट सम्पर्कविहीन भएको भइसक्यो। जुन दिन म घरबाट निस्केँ त्यही दिनदेखि नै।
कति भयो? अवधि त होला नि।
हजुर, 2 वर्ष करिब करिब हुनु भइसक्यो।
2 वर्ष।
हजुर,
अनि यो माहौलमा तपाईँलाई कहाँ छ के छ भनेर खोज्ने त्यस्तो भयो कि भएन?
मैले सोधेको हो, त्यो गाउँको अरूजनासँग सोधेको हो, अनि विदेशतिर जानुभयो भनेर भन्नुहुन्छ। तर मलाई एकदमै समस्या छ कि म कहाँ गएर बसौँ होइन। मेरो आफै स्वास्थ्य यस्तो छ होइन, एकदमै गाह्रो परिरहेको छ मलाई। त्यही भएर मैले डिभोर्सको मुद्दा हालेको छु होइन। डिभोर्स भएपछि अब अलि सहज हुन्छ कि भनेर मैले डिभोर्सको मुद्दा हालिरहेको छु।
अनि तपाईँले भनिरहनु भएको छ मेरो स्वास्थ्य अवस्था ठिक छैन भनेर, तपाईँलाई खासमा चाहिँ के भएको हो?
मेरो खासमा भन्नुपर्दा अब सानोदेखि त्यस्तो राम्रो ठिक, म सानोमा ठिकै थिएँ होइन। जब म 8-9 क्लास पढ्दाखेरिबाट हो, म 81 यस्तै हो, यस्तै ओछ्यानमा लड्ने, यस्तै पक्षघात सम्बन्धी भनौँ न, रेगुलर औषधि खाइराख्ने, हात खुट्टाहरू दुख्ने होइन, हिँड्न नसक्ने, अरूको सहारामै हिँड्नुपर्ने यस्तो अवस्था थियो। तर औषधि खाइरहेको छु र बिचमा मलाई ठिक पनि भएको थियो अलिअलि होइन। बिहे गर्दाखेरि मेरो ठिक पनि भएको थियो बिचमा। अनि त्यस पछाडि फेरि त्यस्तै मानसिक शारीरिक यातना यस्तै पीडाहरू सहन नसकेर होला मलाई फेरि पुनः बल्झियो। त्यो पुनः बल्झिसकेपछि मलाई त्यो घरबाट नाना थरी बहाना बनाएर मलाई त्यस घरबाट निकालियो। जब म त्यही घरमा मर्न पनि सक्थेँ होला, दिदी आएर लग्नुभयो, त्यही बोकेर लानुभयो। त्यसै नै हो।
तपाईँ त्यो जो तपाईँलाई रोग छ, तपाईँ औषधि सेवन गरिरहनु भएको छ, यो छ भन्ने कुरा तपाईँले बिहे गर्ने बेला श्रीमानलाई थाहा थियो कि थिएन?
हजुर, थाहा थियो। यत्तिकै त्यस्तै फोन गर्दा गर्दा यस्तै फोनैको भरमा बिहे गरियो, यस्तै लभ म्यारेज नै गरियो, अनि थाहा थियो।
थाहा हुँदा हुँदै तपाईँहरू बिहे गर्नुभयो।
हजुर,
अनि बिहे चाहिँ कति वर्षमा गर्नुभयो?
बिहे मैले 21 वर्षमा।
21 वर्षमा बिहे गर्नुभयो। अहिले कति वर्ष भयो बिहे भएको?
अहिले लगभग 3 वर्ष 4 वर्ष पुगिसक्यो।
4 वर्षसम्म तपाईँहरू सँगै बस्नुभयो भनेपछि 2 वर्ष मात्रै बस्नुभयो। 2 वर्ष त तपाईँको श्रीमान बेपत्ता भएकै भयो भन्नुभयो तपाईँले।
हजुर।
2 वर्ष मात्रै सँगै बस्नुभयो। यो बिचमा त तपाईँका धेरै कुरा पनि उहाँलाई थाहा भएको हुनसक्छ, उहाँका कुरा पनि तपाईँलाई थाहा भएको हुनसक्छ।
हजुर।
अनि यसरी कसरी चाहिँ तपाईँहरू अलग अलग हुने स्थिति सिर्जना भयो?
हजुर। यस्तो सिर्जना त उहाँले पनि अब मेरो कुनै केयर गर्नु भएन होइन। उहाँले पनि घर बस्दा पनि मलाई एउटा यस्तै व्यवहार जस्तै गरिन्थ्यो होइन। मैले काम गरेको कुनै जस पनि पाउँदैन थिएँ मैले। घरमा पनि त्यस्तो राम्रो वातावरण सिर्जना नै हुँदैन थियो। एकदमै आफै दुःखी थिएँ होइन, स्वास्थ्यले नै साथ दिँदैन थियो। झन् त्यसैमाथि के के नाना थरीको, कहाँ दाइजो चाहियो अरे, कहाँ के चाहियो अरे भनेर यस्तै यस्तै दबाबहरू आउँथ्यो। डेली पैसा मागिन्थ्यो, पैसा मागेको मागै हुन्थ्यो डेली, नत्र मार्छु भन्ने यस्तै दबाबहरू सिर्जना भइरहेको थियो।
तपाईँहरू प्रेमपछि भागी विवाह गर्नुभयो।
हजुर।
भागी विवाह गर्दाखेरि दाइजो दिने कुरा पनि आएन भागी विवाहमा।
हजुर, आयो।
त्यसमा पनि तपाईँ सानैमा आमा बुवा पनि आमा गुमाउनु भयो है।
हजुर, आमा बुवा कोही पनि हुनुहुन्न।
सानैमा आमा बुवा दुवैजना नभएको होइन।
हजुर।
यस्तो अवस्थामा तपाईँले दाइजो लग्ने कुरा थिएन।
के भन्नुहुन्थ्यो दाइजोमा, के माग्नुहुन्थ्यो? केही ठोस वस्तु माग्नुहुन्थ्यो अथवा पैसै माग्नुहुन्थ्यो?
बाइक नै भन्नुहुन्थ्यो, बाइक नै छिटो बाइक अहिले ल्या तैँले ल्या भन्नुहुन्थ्यो। अनि बाइक मेरो कोसँग भन्ने, मैले माइत गएर पनि ठाउँ नै थिएन।
अनि तपाईँको श्रीमानले त्यति बेला के गर्नुहुन्थ्यो?
के नै घरमै बस्ने, गाउँ गाउँ डुल्ने यस्तै मात्रै, खेती किसानी त्यही थियो।
तपाईँसँग बिहे गरिसकेपछि वैदेशिक रोजगारमा जानुभयो कि भएन?
बिहे गरिसकेपछि त जानुभयो, उता काठमाडौँतिर जानुहुन्थ्यो कहिले काम गर्न, अनि आइहाल्नुहुन्थ्यो। अनि फेरि पछाडि खै मलाई त्यो घरबाट निकालिसकेपछि विदेश जानुभयो भनेर सुनेको छु। एकचोटि घर सन्चो भएर काठमाडौँसम्म पुगेँ म, अब लगभग वर्ष दिन जतिमा बिरामी भएँ कि, अनि त्यो घरबाट निकालेपछि म काठमाडौँसम्म पुगेँ। र काठमाडौँ पुग्दा पनि फोन गर्दा पनि उहाँहरूले घर परिवारमा अब श्रीमानले त फोनै उठाउनु हुँदैन थियो होइन, त्यो सासु आमाले फोन गर्नुहुन्थ्यो र सासु आमाले पनि त्यस्तै के के भन्नुहुन्थ्यो। अनि खालि मर्नु बाहेक म केही पनि विकल्प देख्दैन थिएँ। त्यही डक्टरहरूले बचाउनु भयो होइन, त्यही पैसा पनि थिएन मसँग, पैसा ऋण काटेर गएको थिएँ र मैले सफल जीवन त्यस्तो केही पनि गराउन सकिनँ। डक्टरले भन्नुहुन्थ्यो एक महिनासम्म बस्नु पर्छ भन्नुहुन्थ्यो, तर म बस्न सकिनँ, म फर्किएँ, पैसा पनि थिएन मसँग। अनि त्यही जति सक्दो त्यही डक्टरहरूले नै हेल्प गर्नुभयो, सहयोग गर्नुभयो, डक्टरहरूलाई बेहोर्नु भयो पैसाको लागि, सबै त्यही डक्टरहरूले गर्नुभयो, दुई चारजना डक्टर मिलेर। र अझै पनि ऋण छ मेरो, 2-3 लाख ऋण छ, के गरेर तिरौँ, गाह्रो छ।
एउटा छोरी होइन, एउटा गाउँमा आफ्नै सङ्घर्षमा उत्रिरहेको छोरीलाई विवाह गरिसकेपछि घर लगेर होइन श्रीमती बनाएर पछि उसको ऊ अशक्त भइसकेपछि अथवा उसबाट केही नपाउने भइसकेपछि यसरी अल्पत्र पारेर बेपत्तै भइदिने श्रीमानलाई चाहिँ के भन्नुहुन्छ?
होइन, उहाँ जहाँ हुनुहुन्छ नि अब मलाई जस्तो अरूलाई नबनाउनु होला भन्न चाहन्छु। जहाँ हुनुहुन्छ राम्रो हुनुहोला होइन, खुसी साथ जीवन बिताउनु होला भन्न चाहन्छु।
तपाईँले डिभोर्सको मुद्दा पनि दर्ता गराएँ भन्नुभयो होइन, त्यसको लागि अब के भन्नुहुन्छ? परिवारले त के भन्नुहुन्छ होला नि त, छोरा घरमा छैन, हामी आएपछि गरौँला अथवा केही त भन्नुहुन्छ होला नि, के भन्नुहुन्छ?
होइन, बुवासँग मैले सहयोग, बुवा विदेश जानुभएको थियो, बुवा पनि आउनुभयो अरे भनेर सुनेको छु। बुवासँग भनेको थिएँ, बुवा हजुरको छोराले न म यता भएको छु न उता भएको छु, मलाई बस्न एकदमै गाह्रो छ, म कहाँ गएर बाँचौँ, मलाई बस्ने ठाउँै छैन, हजुरहरूले भनिदिनुहोस्, हजुरको छोराले न आजसम्म एक कल पनि फोन गर्नुभएको छैन, कहाँ जानुभएको छ हजुरको छोरा, सोधेर भनिदिनुहोस् बुवा, म के गरौँ भन्दाखेरि बुवाले भन्नुभयो कि तैँले मुद्दा दर्ता गर भन्नुभयो। अनि त्यही भएर मुद्दा दर्ता गरिदिएँ।
अब यो मुद्दा चाहिँ कहाँ दर्ता गर्नुभयो तपाईँले?
मैले घोराइ गरेको छु अदालतमा।
कति भयो मुद्दा दर्ता गर्नुभएको?
2-3 महिना भयो।
कति लाग्छ अथवा कुन समयसम्म तपाईँको मुद्दा चाहिँ हुन्छ भनेर भन्नुभएको छ?
त्यो निश्चित छैन, कहिले हुन्छ त्यो थाहा भएन। अब खै हेर्दै जाउँ, तारिकहरू बोकिरहेको छु, तारिक 2 दोस्रो तारिक बोकिहालेँ, अब तेस्रो तारिक बोक्दैछु। यसले टुङ्गिन्छ भन्ने थाहा छैन, भन्नुभएको छैन।
यति बेलासम्म हामी तपाईँको मुद्दाको फैसला गर्छौँ अथवा मुद्दाको किनारा लाउँछौँ भन्ने त्यस्तो केही पनि भन्नुभएको छैन।
हजुर भन्नुभएको छ, डिभोर्स सहितको मुद्दा भन्नुभएको छ, अनि हुन्छ भन्नुभएको छ। अनि त
अनि मुद्दा दिँदा तपाईँले होइन अब बिहेपछि पढाइ पनि छोड्नुभयो होइन, तपाईँको अब कुनै जागिर पनि छैन, गरेर खाने शरीर पनि अशक्त छ भन्नुभएको छ।
हजुर हजुर केही छैन। हजुर हजुर
अनि चाहिँ डिभोर्स मुद्दामा चाहिँ के गर्नुभएको छ, कसरी दिनुभएको छ?
मैले अंशसहितको डिभोर्स मुद्दा मागेको छु, अरू त केही पनि मागेको छैन।
अरू त्यस्तो केही पनि भन्नुभएको छैन। यदि तपाईँको श्रीमानले तपाईँलाई माया गर्नुभयो, फेरि पनि मेरो घरमा आऊ, हामी सँगै मिलेर बसौँ भन्ने त्यस्तो परिस्थिति भयो भने चाहिँ के गर्नुहुन्छ?
होइन, उहाँले धेरैचोटि भन्नुभयो, यहाँ गाउँपालिकामा नि मैले धेरैचोटि बिहा दर्ता नगराइदिएर यस्तै बनाइदिनु भएको थियो। अनि घर परिवारमा यस्तै भएर मैले गाउँपालिकामा नि अगाडि रिपोर्टहरू दिएको थिएँ। अनि दुईचोटिसम्म मैले पाल्छु, राम्रोसँग पाल्छु, छोरी समान पाल्छु, छोरी जस्तै गर्छु भनेर सासु आमाले पनि लानुभयो। तर झनै नराम्रो सिर्जना भयो, मुद्दा हाले कि होस् यताउति या अहिले घरबाट निक्ल्यो, त्यस्तो सिर्जना वातावरण भयो। अनि म त्यो घरमा बस्नै नसक्ने अवस्थामा पुर्याएँ झनै। अब म बस्दैन, सक्दैन बस्न।
अब बस्नै नसक्ने स्थिति होइन, घरमा अब माइतीमा पनि अर्को आमा अनि भाइहरू पनि अर्कै आमाको, तपाईँतिरको हुनु हुँदैन।
हजुर हजुर
अब भोलि गएर तपाईँलाई माइतमा पनि नबस भन्ने स्थिति आउन सक्छ नि त।
हजुर हजुर, आउँछ, नआउने होइन, आएकै छ।
अनि के गर्नुहुन्छ त त्यो अवस्थामा, तपाईँ कहाँ बस्नुहुन्छ?
होइन, जहाँ हुन्छ त्यहीँ बस्छु होइन, भाग्यले जहाँसम्म लान्छ त्यहीँ जान्छु।
सरिताजीका पीडाहरू सुन्दा सबैको आँसु आयो नै, हामीलाई पनि अलिकति मन थाम्न गाह्रो गाह्रो भयो। उहाँको आँसु झन् थामिएकै छैन। यो अवस्थामा उहाँका धेरै पीडाहरू रहेछन्, हामीले धेरै पीडा सुन्यौँ। धेरै पीडाका कुरा गर्नुभन्दा पनि उहाँको प्रतिभालाई स्थान दिन, उहाँको प्रतिभाले ठाउँ पाओस् भन्ने उद्देश्यले हामी यहाँसम्म आइपुगेका हौँ। हामी फेरि उहाँको अर्को एउटा प्रतिभा सुन्छौँ।
भेट्न पाए सोथे म देउतालाई, सोथे म देउतालाई, माया गर्नु पर्थ्यो र एउटालाई, सानो तिमीले एउटा कुरा सुन्छौ। गाउँबाट सहरबाट धेरै टाढा गइसक्यौ, यो मेरो दिलबाट कहिले टाढा हुन्छौ।
गाउँबाट, सहरबाट अनि तपाईँको ठाउँबाट, दिलबाट, सबैबाट टाढा, तर तपाईँको दिलबाट चाहिँ टाढा हुनुभएको रहेनछ है।
हजुर, गीत मात्रै हो।
गीत मात्रै हो, दिलबाट पनि हटाइसक्नु भएको हो।
हजुर,
दिलबाट हटाउन त धेरै गाह्रो हुन्छ अरे त।
होइन, हटिसकेको छ।
हो, तपाईँ सधैँ स्याड गीत मात्रै गाउनुहुन्छ कि रमाइलो गीत पनि गाउनुहुन्छ?
पढाइमा यस्तै स्याड गीत नै मनपर्छ होइन, आफूलाई पीडा भएर पनि हुनसक्छ।
के छ, मैले फेरि अर्को गीत गाउनुहोस् भन्यो भने गाउनुहुन्छ?
हुन्छ।
सुरु गर्नुहोस् है त।
भगवान पनि बसेछन् हेरे पर्दा मेरो जीवनमा खडेली, के यस्तो हुन लेखेको, यही दुखीको मन नराउ नराउ भन, म यसै दुखी छु करेमै मरुन लेखेको।
म यसै दुखी छु होइन, निकै नै मिठो गीत बनाउनु भयो। तपाईँको जति पीडा छ होइन, त्यो पीडा चाहिँ तपाईँको गीत सुनिसकेपछि पक्कै पनि तपाईँले हाम्रो जति पनि अहिले तपाईँलाई हेर्दै हुनुहुन्छ उहाँहरूले पनि तपाईँको पीडा सुन्दै गर्दा तपाईँको गीत सुनिसकेपछि पक्कै खुसी महसुस गर्नुभएको छ। तपाईँको स्वर त्यति मिठो छ, तपाईँको स्वर सुनेरै हामी पनि यहाँसम्म आइपुगेका छौँ। के छ, तपाईँले अवसर पायो भने म के गर्छु जस्तो लाग्छ कि म गाउँघरमै गीत गाउँछु, यसै सीमित छ, मैले के गर्न सकेर भन्ने कि त्यस्तो के छ?
होइन, पहिला त लाग्थ्यो मलाई, एकदमै गाउन इच्छा लाग्थ्यो होइन, के गर्न सक्छु जस्तो लाग्थ्यो। तर आजभोलि किन हो खै केही पनि नगर्दा जस्तो लाग्ने होइन, जिन्दगी बारेमा केही पनि सोच्नै नसक्ने के यस्तो लाग्छ।
तपाईँले तपाईँको स्वर सुनेर कसैले तपाईँलाई मिठो गाउनु हुँदो रहेछ, मेरो गीत गाउनुहोस् अथवा हामीसँग सहकार्य गरौँ भन्ने अवस्था आयो भने के गर्नुहुन्छ?
हजुर हजुर, म गर्छु नै सहकार्य।
गर्नुहुन्छ।
हजुर,
त्यस्तो अवसरको खोजीमा हुनुहुन्छ कि हुनुहुँदैन?
छु हल्का फुल्का। सानोदेखि नै मलाई गीत गाउने एकदमै रुचि त थियो नि, तर यस्तै हो समस्याले गर्दा, हरेक समस्याले गर्दा यस्तै बल्झिराखेँ।
हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ। हामीले धेरै कुरा गऱ्यौँ सरिताजीसँग, उहाँका पीडाहरू पनि सुन्यौँ, गीतहरू पनि सुन्यौँ। फेरि पनि सरिताजीलाई अन्त्यमा म एउटा गीत गाउन अनुरोध गरेँ।
हुन्छ। तिम्रो बजार तिम्रो नै माग धेरै, अभागीलाई आँसुको भाग धेरै, त्यसै रुँदा हिँड्या होइन म। ए निष्ठुरे तिम्रो लागि दुनियाँ बिर्से, आखिरीमा तिम्रै भएनौ म।
तिम्रो लागि दुनियाँ बिर्सिए निकै नै मिठो, अन्त्यमा झनै झनै जति सुनौ सुनिरहँ लाग्ने जस्ता गीत गाइरहनु भएको छ। मैले तपाईँलाई सोध्नुपर्ने हुन्छ, तिम्रो जसको लागि दुनियाँ बिर्से उसले साथ दिएन भन्ने तपाईँको कथा सुनिसकेपछि हामी अन्त्यमा तपाईँबाट बेपत्ता अथवा कहाँ हुनुहुन्छ त्यो पनि थाहा पाउनु भएको छैन।
अच्छा।
त्यो थाहा नभएको श्रीमानलाई चाहिँ तपाईँ यति यसरी यही इन्टरभ्यू हेर्नुभयो भने चाहिँ के भन्न चाहनुहुन्छ?
यदि इन्टरभ्यू हेर्नुहुन्छ भने होइन, हजुरले जुन ठाउँमा छोड्नु भएको थियो नि, म त्यही ठाउँमा नभएर पनि एकदमै पीडादायक अवस्थामा छु होइन। तर हजुर जहाँ भए नि खुसी हुनुहोला होइन, सुखी रहनुहोला, हजुरको लाइफलाई एकदमै राम्रो अगाडि बढाउनु होला भन्न चाहन्छु।
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ पुरनधारा टिभी। हामी कालीमाटी गाउँपालिकाको लक्ष्मीपुरमा पुगेर सरिता रेउलेजीसँगको कुराकानी राखिसकेका छौँ। तपाईँलाई कुराकानी कस्तो लाग्यो? सल्लाह अनि सुझाव प्रतिक्रियाहरू कमेन्ट बक्समा पनि लेख्न नछुटाउनुहोला। त्यसै गरी पुरनधारा टेलिभिजनलाई लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नछुटाउनुहोला। अनि यस्तै गरी नयाँ नयाँ भिडियोहरू हेर्नको लागि तपाईँले सब्सक्राइब गर्नुहोला पनि भन्न चाहन्छु। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सबै विशेष धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।